तपाईँको बुढी
प्रमाण छ त मेरो बुढी भनेर?
प्रमाण छ।
कसरी प्रमाण छ ल भन्नुहोस् त तपाईँले? बिना प्रमाणको पनि त्यसरी बोल्नु मिल्छ? तारा वाइबा डनको बुढी, तारा वाइबा डनको बुढी, प्रमाण पुऱ्याएर मात्रै कुरा गर्नुपर्छ कि बहिनी, बिना प्रमाण।
तपाईँ दुईजना चित्तको मैले यसो गरेको भिडियो खिच्न सकेन, कहाँबाट देख्नुहोस् ल, यसो गरेको भिडियो मैले लिन नसकेको।
यो यस ठर्नु पर्यो के? तपाईँ पनि मसँग छ नि, मेरो गर्लफ्रेन्ड हुन्छ, मेरो बुढी हुन्छ, सँगै हिँड्यो भन्दैमा, सँगै एउटै टेबलमा खायो भन्दैमा त्यो हुन सक्ने सम्भावना कुरो के छ? प्रुफ चाहियो के?
उसलाई थुनेर थुने बित्तिकै नै जग्गा म फिर्ता गरिहाल्छु, म दिइहाल्छु।
सङ्गीत परिवारलाई मैले 7 लाख साउ ब्याज तिरिसकेपछि मेरो जग्गा रिटर्न गर्नु पर्यो। यति गरेन भने कुकुरको मुखबाट हड्डी कसरी निकाल्नु पर्छ यही वाइबा डनलाई म थाहा छ।
तपाईँ जग्गा लिएर छाड्नुहुन्छ तपाईँको जग्गा, तर अदालती प्रक्रियामा छ यो विषय।
म लिएर छाड्छु जसरी भए पनि। यो विषय भनेको यतिखेरको क्रममा चाहिँ अदालतको प्रक्रियामा छ।
तपाईँले जग्गा रोक्का गर्नु भएको छ, तपाईँले जग्गा रोक्का गर्नु भएको छ अहिले यतिखेर।
मेरो परिवारले रोका गरेको छ जग्गा, र त्यसले बेचोस् त कसरी बेच्छस्?
मिलेर गयो भने तपाईँ सहमतिमा आउन तयार।
मिलेर गयो भने सहमतिको बाटो आयो भने 7 लाख साउ ब्याज म तिर्नु तयार, जहिले भने उहिले तयार, आज भने आज, भोलि भने भोलि। र सङ्गीत परिवार बहिनीले म के यहीँबाट चुनौती के भन्न चाहन्छु भने, बनेपातिर हरेक जाँड पसल भट्टी पसलमा रक्सी लिनु जाँदाखेरि, रक्सी खाँदाखेरि वाइबा डनको नाम चाहिँ कुनै पनि तारा तामाङ झाँक्री माथि नजोडिदिनु होला। तारा तामाङ झाँक्री र वाइबा डनले मेरो 15 लाख रुपियाँ पैसा खाएको छ भनेर प्लिज नभनिदिनु होला। यति भन्यो भने मैले सङ्गीत परिवारको चाहिँ अब चाहिँ जिप्रो थुतेर छोइलो बनाएर खाइदिन्छु म, 3 पाने रक्सीसँग म जिप्रो थुतिदिन्छु।
जिब्रो थुत्नुहुन्छ तपाईँ, सङ्गीता परिवारको जिब्रो थुत्नुहुन्छ।
त्यो प्रुफ लिएर आउनु पर्यो त। मान्छेको बेइज्जत गर्नु मिल्छ, बदनाम गर्नु मिल्छ? ज्यान यत्रो भयो भन्दैमा, कानमा मुन्द्र लायो भन्दैमा म डन होइन। यो चाहिँ लेखेर राखेको हुन्छ। यो जग्गा त त्यसले खानुको लागि त कुकुरको मुखको हड्डी कसरी निकाल्नुपर्छ यही वाइबा डनलाई मात्र थाहा छ। मेरो जग्गा चाहिँ तारा तामाङ झाँक्रीको नाममा मुसेर कि तारा तामाङ झाँक्रीले आएर बोल्नु पर्थ्यो सही के हो गलत के हो भनेर, नत्र भने सङ्गीत परिवार बहिनीले यो मेरो जग्गा खानुको लागि तारा तामाङ झाँक्रीको नाम मुस्या मुस्यै।
स्वागत छ दाइ तपाईँलाई,
धन्यवाद, नमस्ते, आरामै छु।
आराम हुनुहुन्छ? के हो दाइ, तपाईँ आफै पीडित भन्नुभएको छ, खासमा के भएको तपाईँको?
भन्नै पर्दाखेरि मलाई त्यतिखेर तारा तामाङ झाँक्री सिन्धुपाल्चोक घर भएको त्यतिखेर क्रममा चाहिँ सङ्गीत परिवार म तारा तामाङ मिलेर चाहिँ काम गरेको थियो होइन। काम गर्ने क्रममा मसँग अलिकति पैसाको अभाव भएर मैले चाहिँ तारा तामाङलाई मसँग यस्तो जग्गा छ 10 रोपनी महाभारतको जग्गा, तपाईँले चाहिँ कोही व्यक्तिसँग पैसा छ भने मलाई चाहिँ खोजिदिनु पर्यो गुरु भनेर मैले भनेको थियो तारा तामाङ झाँक्रीसँग। अनि उहाँले चाहिँ मेरो साथी सङ्गीत परिवार छ भनेर चाहिँ तारा तामाङ झाँक्रीले भनेको थियो कि उसो भए त मलाई 10 लाख रुपियाँ खोजिदिनु नि त, म 1 लाखको 2 हजार ब्याज दिन्छु भनेर मैले भन्यो। अनि उहाँ तारा तामाङ झाँक्रीले चाहिँ के भन्नु भने 7 लाख मात्र रहेछ, हुन्छ कि हुँदैन भन्दाखेरि मलाई पैसा चाहिराख्ने हो, मैले त्यतिकै लिने होइन, पास गरेर दिने हो, राजीनामा पास गरेर दिने हो। पछि मलाई 7 लाखको साउ ब्याज मैले दिइसकेपछि उहाँले मलाई फिर्ता दिनुपर्छ भनेर भनेको थियो। हुन्छ भनेर हामी तिनैजना बसेर चाहिँ पास गरेर दियो होइन। अनि
ए भनेपछि तपाईँको जग्गा चाहिँ जो अहिले पीडित भनेर आउनु भएको छ सङ्गीता परिवारलाई दिनुभएको पैसा तपाईँले लिनुभएको उहाँबाट जग्गा
हजुर हजुर मैले हजुर सङ्गीत परिवारलाई मैले जग्गा पास गरेर दिएको छ। 7 लाख रुपियाँ चाहिँ मैले लिएको छु होइन। 7 लाख रुपियाँ लिइसकेपछि
तपाईँले त्यो पैसा नदिइसकेपछि डिस्कस भएको कि के हो खासमा?
होइन होइन यसको
तपाईँको सम्बन्ध नि जस्तै तारा तामाङ र सङ्गीता परिवारसँग कसरी कनेक्ट हुनुभयो र तपाईँको सम्बन्ध फेरि बिचमा कसरी बिग्रियो त?
तारा तामाङ र चाहिँ भनौँ न तारा तामाङ र सङ्गीत परिवार चाहिँ यिनीहरूको पहिल्यैदेखि दोस्ती हो, यिनीहरूको साथी हो। तारा तामाङ नभइकन सङ्गीत हजुर त्यसमा त म पछि जोइन भएको हो
तपाईँ चाहिँ ए पछि उहाँहरू तपाईँभन्दा अगाडि पहिला नै उहाँहरू सम्बन्धमा हुनुहुन्थ्यो, त्यसपछि तपाईँ जानुभयो
हजुर। अनि हजुर हजुर अनि त्यस पछाडि मलाई के भन्यो भने 7 लाख रुपियाँमा चाहिँ मेरो साथी सङ्गीत परिवारसँग चाहिँ पैसा रहेछ 7 लाख रुपियाँ, 7 लाख रुपियाँ हुन्छ कि हुँदैन भनेर तारा तामाङले मलाई सोद्धाखेरि हुन्छ मलाई पैसा चाहिने हो, म 7 लाखको चाहिँ महिनाको 1 लाखको 2 हजार, 7 लाखको 14,000 ब्याज दिन्छु भनेर मैले बोलेको थियो। हुन्छ भनेर जग्गा पास गरेर दियो। अनि दोहोरी कागज बनाउनु पर्ने यो त्यतिखेर दोहोरी कागज बनाउनु पर्दाखेरि चाहिँ सङ्गीत परिवार भयो भने तारा तामाङ नहुने, तारा तामाङ झाँक्री भयो भने सङ्गीत परिवार नहुने, यसै हजुर।
तपाईँको जग्गाको विषयमा।
अनि यिनीहरूले कानुनको भाषामा सङ्गीत परिवारलाई मैले राजीनामा पास गरेर दिएको देख्छ, तर तारा तामाङले आएर मिडियामा बोल्नुपर्ने सही के हो गलत के हो भनेर त तारा तामाङ झाँक्रीले बोल्नु पर्थ्यो। उहाँलाई पनि मैले एक दुईचोटि फोन गरेर गुरु यस्तो यस्तो भयो भन्दाखेरि हाँडो र भाँडो भन्छ, सङ्गीता परिवार र वाइबा डन मिलेर मलाई फसाउनु खोजेको भन्छ।
के हो हाँडो र भाँडो भने?
खोइ उसैलाई थाहा छ, मलाई भनेको छ तारा तामाङ झाँक्रीले त्यस्तो बोलेको छ।
कस्तो तपाईँलाई हाँडो र भाँडो भने तारा तामाङले?
आज 3-4 दिनको कुरा हो, त्यो बोल्नु अशब्द बोल्नु नहुने थियो, बोलेको छ। उहाँले के हिसाबले बोल्यो मलाई थाहा छैन, यसको प्रमाण रेकर्ड मसँग छ चाहेमा होइन। तर मलाई चाहिँ
तपाईँले फेरि सङ्गीता परियारलाई धाक धम्की दियो मार्ने, यो मार्नलाई भनेर भन्छ त फेरि।
सङ्गीता परिवारलाई मैले धाक धम्की कुनै पनि दिएको छैन। यदि प्रुफ लिएर आउनु,
तपाईँ देखेर थर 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 डराउनु हुँदो रहेछ उहाँ पहिला त।
किन डराउनु भन्या, डराउनु पर्ने जरुरी पनि देखेको छैन।
तपाईँको नामै वाइबा डन त्यही भएर हो कि
मेरो नाम वाइबा डन त मेरो अब सिरियलबाट टिकटकबाट आएको नाम हो होइन, म डन होइन, म समाजसेवी हो, जसलाई सोद्धा पनि हुन्छ।
कलाकारिताबाट नाम हो, तर तपाईँ डन होइन, समाजसेवी हो।
मेरो ज्यान यत्रो भयो भन्दैमा, कानमा मुन्द्र लायो भन्दैमा म डन होइन, यो चाहिँ लेखेर राखेको हुन्छ।
भनेपछि यसरी बुझ्दा सरसर्ती बुझ्दाखेरि नि सङ्गीता परियार र तारा तामाङ दुईजनाबाट तपाईँ चाहिँ पीडित हो।
तारा तामाङले त उसँग त मेरो कनेक्सनै छैन, उसको र मेरो तारा तामाङसँग त कारबार मेरो मिलिसकेको छ। तर सङ्गीता परिवार बहिनीलाई हिजोको दिनसम्म मैले बहिनी भनेर उसलाई मैले धेरै रिक्वेस्ट गर्थेँ। अब त मेरो बहिनी पनि होइन नि, रगतको नाता भन्दा भावनाको नाता ठुलो भनेर मैले उसलाई बहिनी भनेको थियो। तर आज आएर मुद्दा पर्दा पर्दै काभ्रेको अदालतमा मुद्दा पर्दा पर्दै उसले मिडियामा आएर तारा तामाङ झाँक्री र वाइबा डनले यति पैसा 15 लाख रुपियाँ खायो भनेर उसले बोल्नै नहुने कुरा, किनकि मुद्दा मामला चलिरहेछ। उसले
जग्गाको विषय त उठेको छैन नि त्यसमा त,
किन जग्गाको कुरा उठ्याएको छैन त? 7 लाखको चाहिँ 10 लाख रुपियाँ तारा तामाङ झाँक्रीले खाएको भनेको छ, अनि 7 लाखको त वाइबा डनको जग्गा त छ भनेको छ त।
त्यो त त्यो पनि उठाउनु पर्ने थियो। तपाईँले यो कुराहरू सबै मिडियामा आइसकेपछि चाहिँ मिल्नको लागि केही कुराहरू गर्नुभयो कि भएन सङ्गीता परियारसँग?
मैले सङ्गीता परिवारलाई चाहिँ यो मिडियामा आइसकेपछि बहिनी तारा तामाङ झाँक्रीले 10 लाख रुपियाँ खाएको मलाई थाहा छैन, तर मेरो 7 लाखको सामा ब्याज म तिमीलाई दिन्छु, ल्याऊ मेरो जग्गा, तिमी पनि पीडितै हो, म पनि पीडितै हो, आखिरीमा वकिललाई किन मोटाउने, तिमीले पनि वकिललाई पैसा नदिई हुँदैन, मैले पनि वकिललाई पैसा नदिई हुँदैन, तिमी पनि पीडित म पनि पीडित भन्दाखेरि तेरो बुढी तारा तामाङ झाँक्रीले 10 लाख रुपियाँ खाएको छ भन्छ जतिखेर पनि बाबा मलाई भनेको छ, मसँग प्रुफ छ, तेरो मेरो बुढी मेरो वाइबा डनको बुढी भनेर तेरो के प्रुफ छ भन्दाखेरि मसँग प्रुफ छ उसले भन्यो।
तपाईँले त्यस्तै भनेको छ, तपाईँको बुढी भनेको छ, एकचोटि देखाउन तपाईँको प्रुफ।
यसलाई यो शब्द बोल्नु मिल्छ, मेरो चरित्रमाथि र तारा तामाङ झाँक्रीको चरित्रमाथि खरानी बनाउनु खोजेको यो जग्गा त त्यसले खानुको लागि त कुकुरको मुखको हड्डी कसरी निकाल्नुपर्छ यही वाइबा डनलाई मात्र थाहा छ। मेरो जग्गा चाहिँ तारा तामाङ झाँक्रीको नाममा मुसेर कि तारा तामाङ झाँक्रीले आएर बोल्नु पर्थ्यो सही के हो गलत के हो भनेर, नत्र भने सङ्गीता परिवार बहिनीले यो मेरो जग्गा खानुको लागि तारा तामाङ झाँक्रीको नाम मुस्या मुस्यै यसले गर्नु खोजेको चाहिँ के हो त? अदालतमा चाहिँ मुद्दा चलिराखेको छ, तारा तामाङ झाँक्री पनि के हेरेर बसेको यो?
तर
चरित्र माथि खरानी बनाइरहेछ तिम्रो पनि,
तपाईँहरू माथि आरोप लागिरहेछ हेर्नु है, तपाईँ पनि ओके वाइबा डन पनि एउटा विवाहित मान्छे, तारा तामाङ पनि विवाहित नै होला सकभर हामीलाई लाग्छ होइन, तपाईँहरूको आफ्नो परिवार होला, तर तपाईँहरूमाथि जुन प्रकारको आरोप लाग्यो होइन, त्यो यसमा कतिको सत्यता छ कि छैन?
यस्तो आरोप यस्तो भीम लागिरहेछ कि हो लागेको छ।
के हो यो खासमा किन लाग्यो
यो यस ठर्नु पर्यो के? तपाईँ पनि मसँग छ नि, मेरो गर्लफ्रेन्ड हुन्छ, मेरो बुढी हुन्छ, सँगै हिँड्यो भन्दैमा, सँगै एउटै टेबलमा खायो भन्दैमा त्यो हुन सक्ने सम्भावना कुरो के छ? प्रुफ चाहियो के? मसँग आरोप लागेको छ सङ्गीता परिवारले मेरो 10 रोपनी भुक्देऊ माङ्गलको जग्गा खानुको लागि तारा तामाङ झाँक्रीले तेरो बुढीले 10 लाख रुपियाँ लिएको छ, 10 लाख रुपियाँ पैसा तिमी मार्फत सत्य कुरा गर्यो भने गर्यो, यति गरेन भने तेरो जग्गा दिन्न, एक दिन दुई दिन तिन दिन भन्ने कारण के हो?
भनेपछि आरोप लाग्यो तपाईँ
कि तारा तामाङ झाँक्री आएर दुई शब्द बोलिदिनु पर्यो कि सङ्गीता परिवारलाई मैले 7 लाखको सामा ब्याज तिरिसकेपछि मेरो जग्गा रिटर्न गर्नु पर्यो।
तपाईँलाई दिन्न भने जग्गा,
यति गरेन भने कुकुरको मुखबाट हड्डी कसरी निकाल्नु पर्छ यही वाइबा डनलाई म थाहा छ, म लिएर छाड्छु जसरी भए पनि।
तपाईँ जग्गा लिएर छाड्नुहुन्छ तपाईँको जग्गा, तर अदालती प्रक्रियामा छ यो विषय।
यो विषय भनेको यतिखेरको क्रममा चाहिँ अदालतको प्रक्रियामा छ।
तपाईँले जग्गा रोक्का गर्नु भएको छ, तपाईँले जग्गा रोक्का गर्नु भएको छ अहिले यतिखेर।
मेरो परिवारले रोका गरेको छ जग्गा, र त्यसले बेचोस् त कसरी बेच्छस्?
मिलेर गयो भने तपाईँ सहमतिमा आउन तयार।
मिलेर गयो भने सहमतिको बाटो आयो भने 7 लाखको समय ब्याज म तिर्नु तयार, जहिले भने उहिले तयार, आज भने आज, भोलि भने भोलि।
अब के गर्नुहुन्छ तपाईँ? तपाईँको जग्गा फिर्ता दिन्न रे अब।
अब फिर्ता त कसरी?
तर तपाईँले पनि त पास नगरिदिनु पर्ने नि त्यो बेलामा।
ए बाबा, तारा तामाङ झाँक्री र सङ्गीता परिवार भनेको ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा, उनीहरू एक अर्को छुट्टिन नसक्ने। तारा तामाङ एउटालाई धुलखेल जाउँ भने पनि नमान्ने, सङ्गीत परिवारको नाममा जग्गा छ तारा तामाङ मात्रै लिएर गएर पनि नहुने, सङ्गीत परिवार भयो भने तारा तामाङ नहुने।
अहिले त दुईजना फेरि एकदम काटाकाट मारामार देखि नसक्ने अवस्थामा
अहिले काटा काट मारा मार भइरहेछ सङ्गीत परिवार र झाँक्री तारा तामाङ बिच।
सङ्गीता परिवारलाई चाहिँ के अरे नरिवलमा के मिक्स गरेर एकरो बनाएर नि यस्तो पनि गर्न सक्छ, झाँक्रीहरूले गर्न सक्छ,
सक्दो रहेछ त, सक्दो रहेछ त। मिडियामा त्यही बोलेको छ त उसले सङ्गीत परिवारले।
त्यो हुन्छ? त्यो सत्यता हो, त्यो सत्यता हो कि तपाईँ बताइदिनुहोस् आज।
अब उसैलाई थाहा छ कि तारा तामाङलाई थाहा छ दिनेलाई कि सङ्गीत परिवार खानेलाई थाहा छ। मैले देखेको चिज चाहिँ होइन है। फेरि मेरो जग्गा सङ्गीत परिवारले खाएकै हो, तर खानुलाई पनि धेरै गाह्रो छ।
तर तपाईँको जग्गा खाएको हो,
कुकुरको मुखबाट हड्डी कसरी निकाल्नुपर्छ यही वाइबा डनलाई म थाहा छ, अरू कसैले पनि थाहा छैन।
तपाईँ अब कुट्ने,
म कुट्दैन, कानुन छ देशमा, कानुनभन्दा ठुलो कोही पनि होइन।
तपाईँ कानुनी प्रोसेसमा जानुहुन्छ,
कानुनको प्रोसेसमा त गइरहेछ त। यसले चाहिँ यो मुद्दा जित्ने हार्ने भनेको त न्यायाधीशको हातमा हुन्छ।
तपाईँले मुद्दा जित्नुहुन्छ।
किनकि मैले चाहिँ भनौँ त्यसले सोझो मुखले त्यसले जग्गा फिर्ता दियो भने दियो, दिएन भने कानुनको प्रक्रियामा जान्छ, 8-10 वर्ष लम्बिन्छ होइन।
अझै पनि सहमतिमा आयो भने तपाईँ सहमतिमा जान चाहिँ रेडी हुनुहुन्छ होइन?
म सहमतिमा जानु
एकपल्ट तपाईँ भनिदिनुहोस्, अन्तिममा सङ्गीता परिवारले भनिदिनुहोस् केही सन्देश सल्लाह सुझाव तपाईँको के छ?
तर सङ्गीत परिवार बहिनीले म के यहीँबाट चुनौती के भन्न चाहन्छु भने, बनेपातिर हरेक जाँड पसल भट्टी पसलमा रक्सी लिनु जाँदाखेरि रक्सी खाँदाखेरि वाइबा डनको नाम चाहिँ कुनै पनि तारा तामाङ झाँक्री माथि नजोडिदिनु होला। तारा तामाङ झाँक्री र वाइबा डनले मेरो 15 लाख रुपियाँ पैसा खाएको छ भनेर प्लिज नभनिदिनु होला। यति भन्यो भने मैले सङ्गीत परिवारको चाहिँ अब चाहिँ जिप्रो थुतेर छोइलो बनाएर खाइदिन्छु म, 3 पाने रक्सीसँग म जिब्रो थुतिदिन्छु।
जिब्रो थुत्नुहुन्छ तपाईँले, सङ्गीता परिवारको जिब्रो थुत्नुहुन्छ।
के प्रुफ लिएर आउनु पर्यो त? मान्छेको बेइज्जत गर्नु मिल्छ, बदनाम गर्नु मिल्छ?
तपाईँको बदनाम गर्दै यिनीहरू
बदनाम गरेर त जाँड पसलमा राति राति भट्टी पसलमा गएर वाइबा डन र तारा तामाङ झाँक्रीले चाहिँ 15 लाख रुपियाँ ठग्यो। ठग्नु पनि प्रुफ ल्याउनु पर्यो नि त। मै आफै पीडितमा छु, किन पीडितमा?
प्रमाण ल्यायो भने तपाईँ दिन तयार।
7 लाख रुपियाँको समब्याज म तिर्छु होइन, त्योभन्दा उता त म भन्न पनि सक्दिनँ, मैले देखेको पनि छैन। तारा तामाङ झाँक्रीले 10 लाख खायो खाएन मलाई थाहा छैन, मलाई राखेर दिएको पनि होइन वास्तवमा भन्नै पर्दाखेरि होइन।
भने थाहा छैन। अन्तिम भनिदिनुहोस् कि मिल्न आउनुहोस् कि के भन्नु?
कि मिल्न आउनुहोस् तारा तामाङ झाँक्री पनि, कि सङ्गीत परिवार बहिनी पनि आउनुहोस् होइन, मसँग फेस गर्न आउनुहोस्। नत्र भने सङ्गीत परिवारले तारा तामाङ बुढी हो, वाइबा डनको बुढी हो, यस्तो गरेको छ उस्तो गरेको छ, प्रुफ छ भनेको छ। यसले के प्रुफ देखाउनु पर्यो? मैले प्रुफ के छ सङ्गीता बहिनी भन्दाखेरि प्रुफ उही यसले यस्तो यस्तो बोलेको छ, अझै पनि देखाउनु पर्छ मैले तपाईँहरूलाई।
वाइबा सर, तपाईँले भन्नुभयो नि अघि एउटा कुरा स्वीकार्नु भएको छ तपाईँले, अदालतमा चाहिँ मैले पास गरिसकेको छु, उसलाई चाहिँ जग्गा पास गरिदिइसकेको छु, म त्यसमा चाहिँ तल छु भनेर भन्नुभयो होइन।
हजुर हजुर
तपाईँले यदि साँच्चीकै उहाँसँग ब्याजमै पैसा ल्याएको हो भने होइन, त्यो जग्गा चाहिँ तपाईँको अटो पास राखिदिन्छ है।
हजुर,
तर तपाईँले एकलौटी पास गरेर दिइसके पछाडि तपाईँको पनि त यहाँनिर गल्ती त स्वीकारिहाल्नु भएको छ, तर यहाँनिर त देखियो नि तपाईँले साँच्चीकै बेचेकै रहेछ भन्ने कुरा यहाँनिर देखियो नि त होइन।
मैले गल्ती स्वीकारेको छ त। हजुर हजुर,
तपाईँले अटो पास गर्नुपर्ने, तपाईँले यदि ऋण नै ल्याएको हो भने तपाईँले त अहिले त बेचेको देखियो नि त तपाईँको जग्गा होइन र?
मैले भन्दैछु त, नेपाल सरकारको कानुनमा वाइबा डनले राजीनामा पास गरिदिइसकेपछि त्यो बेचेकै ठहर छ। तर हाम्रो व्यवहारिक त के छ भने,
होइन, तपाईँले चाहिँ अहिले फेरि मेरो जग्गा खायो भनेर किन आउँदै हुनुहुन्छ तपाईँ मिडियामा?
किन मैले उसको चाहिँ व्यवहारिक रूपमा त उसले जग्गा फिर्ता दिन्छु भने छ त सङ्गीत परिवारले।
होइन, यदि तपाईँहरूको पहिला नै सहमति थियो भने अटो पासमा रहन्छ क्या त्यो जग्गा, बुझ्नुभयो त है?
यस्तो दुईटा हुन्छ, एउटा दृष्टि बन्दगीमा चाहिँ उसले पनि बेच्नु नपाउने, मैले पनि बेच्नु नपाउने, उसले पनि केही गर्न नपाउने हुन्छ।
तर तपाईँले त चट्टै दिइसक्नु भएको छ भने त तपाईँकै गलत छ, तपाईँको बेचेको देखियो यहाँनिर होइन र?
मैले चटाइदिइसक्यो तर उसले फिर्ता दिन्छु भने हजुर बेचेको देखिन्छ क्या राजीनामा पास भएपछि।
हो,
तर यो चाहिँ कुरा चाहिँ तारा तामाङले भन्नुपर्ने छ कि यहाँ?
यदि तपाईँले ऋण मात्रै ल्याएको, ब्याजमा ऋण ल्याएको हो भने तपाईँले त अटो पास रहन्थ्यो त्यो जग्गा होइन र?
हजुर
तपाईँले पैसा फिर्ता दिए पछाडि त्यो जग्गा चाहिँ फिर्ता आउने थियो, तर तपाईँले त बेचेकै देखियो नि त यहाँनिर,
हजुर, त्यही त मैले भन्दैछु त तपाईँहरूलाई, राजीनामा पास गरेको भएर बेचेको देखिन्छ। व्यवहारिक रूपमा त तारा तामाङ झाँक्रीले पनि थाहा छ त यो जग्गा त फिर्ता दिनुपर्छ, केही समय सर्टेन टाइमको लागि मात्र वाइबा डनले बन्दगी राखेको हो। व्यवहारिक त यो छ नि त, व्यवहारिक रूपमा व्यवहारिकलाई मान्दैन,
बन्दकी राखिएको त देखिएन नि त, कानुनले नै बन्दकी राखेको देखेन।
देखेन, नदेखेको भएर त सङ्गीत परिवारले चाहिँ जतिखेर पनि तारा तामाङले चाहिँ 10 लाख रुपियाँ तेरो बुढी हो, यो गरेको छ त्यो गरेको छ, भिडियो चाहिँ मसँग छ, आरोप यस्तो आइरहेछ
यो तपाईँको आरोप चाहिँ अहिले त्यो जग्गा सम्बन्धी होइन कि आरोप लगायो भन्ने भनाइ हो तपाईँको?
भनाइ हो।
जग्गा सम्बन्धीको सरकार छैन,
तर जग्गा सम्बन्धी किन सरकार छैन त? मान्छेको 10-10 रुपियाँ जग्गा त उसको सङ्गीत परिवारको नाममा चाहिँ राखेको छ त, पास गरेर दिएको छ त मैले,
तपाईँले पास गरिसकेको जग्गा त खोज्नु मिल्दैन नि त
किन मिल्दैन त? व्यवहारिक पनि हुन्छ नि त
होइन? तपाईँले यदि ऋणै ल्याएको हो भने त तपाईँले अटो पास राख्नु पर्थ्यो क्या।
कानुनको भाषामा। हे त्यो कुरा सुन्नु तपाईँहरू पनि, कानुनको भाषामा मात्र पास गरेको देख्छ, म मुनि परेको देख्छ।
भन्नु।
हाम्रो चारजना मान्छे बसेर व्यवहारिक मान्छेहरू पनि छन् त, तारा तामाङ त छ नि, जिउँदै छ नि त।
4 जना 10 जना 50 जना लाखौँ जना बस्यो पनि तपाईँले ऋण नै ल्याएको भने अटो पास हुन्थ्यो, त्यो अटो पास राखिदिन्थ्यो। तर तपाईँले त
आजकलको कुरा सुन्नु, आजकलको जमानामा पैसा लगानी गरेपछि कसैले पनि अटो पासमा मान्दैन के, दृष्टि बन्दगीमा मान्दैन, राजीनामै पास गर्छ के। तर हाम्रो व्यवहारिक चाहिँ के थियो भने त्यतिखेर पास गर्दाखेरि पास गरेकै दिनमा भोलि बनाउँछु कागज भनिदियो कि उनीहरूले।
बाहिर कागज बनाउनु भएको छैन।
बाहिरी कागज नबनाएको भएर यो कुरा आयो नि त। आज तारा तामाङ झाँक्रीले 10 लाख रुपियाँ खायो, विश्वासमा घात गरिदियो सङ्गीता परिवारले, तारा तामाङले पनि घात गरिदियो।
विश्वासमा भयो
नत्र सङ्गीता परिवार जस्तो एउटा भनौँ न यत्रो मिडियामा भन्दाखेरि तारा तामाङ चाहिँ कानमा तेल हालेर कहाँ बसेको हो त? आएर त दुई शब्द बोलिदिनु पर्थ्यो, पीडामा परेको त म हो नि त।
अब चाहिँ तपाईँलाई के लाग्छ त? अब अदालतले तपाईँलाई साँच्चीकै न्याय देला? तपाईँ अन्यायमा परे भन्नुभएको छ।
ल दिए पनि नदिए, पाए पाउँछ नपाए पाउँदा, ढलोट त म राख्छु नि त 7 लाख रुपियाँ। मेरो परिवारले, मेरो बच्चाहरूले त बन्द अदालतमा रोका गरिरहेको छ नि त जग्गा।
तपाईँहरू घर परिवार सबैजना मिलेर नै ऋण ल्याएको होइन?
होइन, म एउटा खुसी लिया हो, नपाउनु मेरो नाममा भए पाएन।
त्यसरी पाइन्छ त?
अब छोराछोरीहरूले मलाई नै भन्यो तारा तामाङ झाँक्री तैँले बिहे गरेको हो, ल्याएकै हो भन्यो, रोका गरिदियो जेठी बुढीले। अब के गर्ने, मर्नु भयो। तर वास्तवमा होइन,
भनेपछि जग्गा रोक्का भयो।
रोका भयो। अनि जग्गा रोका, जग्गा कुरा सुन्नुहोस्, जग्गा रोका भइसक्यो सङ्गीत परिवार बौलायो, बजारमा बौलायो, बौलाएर जे पायो त्यो जाँड खाने भट्टी भट्टीमा तारा तामाङ झाँक्री र वाइबा डनले 15 लाख खाएको भनेर हिँड्यो, बोल्दै बोल्दै हिँड्यो।
व्यवहारिकताको हिसाबले ओके भन्दै बोल्दै हिँड्यो।
जग्गा हिजो रोका नगरिन्जेल मेरो नाममा थियो, ऊ केही पनि बोलेको थिएन, केही पनि बोलेको थिएन।
तपाईँहरूको सहमति अनि तपाईँहरूको व्यवहारिकताको हिसाबले हेर्दाखेरि चाहिँ उहाँबाट पीडित चाहिँ तपाईँ हो,
म हो सङ्गीत परिवारको, सङ्गीत परिवार म पीडित हो, सङ्गीत परिवार पीडित होइन, वाइबा डन पीडित हो।
तर माताबाट त पीडित हुन सक्ला नि त सङ्गीता परियार।
को त्यो त उसैले सोध्ने हो, त्यो उसैले सोध्ने हो। मलाई माताको कुरा चाहिँ सकभर नजोड्दा राम्रो। जाँड खाने भट्टी भट्टीमा जग्गा मुद्दा परिरहेछ भने त्यो मिडियामा आएर बोल्नुको उद्देश्य के हो त? मेरो जग्गा खानलाई होइन त्यसले,
भनेपछि जग्गा खानाले पागल भयो सङ्गीता परियार।
पागल त हो नि त्यो। हिजो जग्गा रोका नगरिन्जेलमा खाइस्, तेरो बुढी त हो नि, तेरो 70 लाख नपाइन्जेल म जग्गै दिन्न भनेर त्यही बोलेर हिँडेको, आज रोका भयो।
तपाईँले अघि
त्यो गल्डीको कुकुर जस्तो त हो नि,
गल्ली कुकुर तपाईँको मोबाइलमा अघिको प्रमाण छ नि, अब तपाईँ के गर्नुहुन्छ त्यो प्रमाण लिएर?
गल्डीको कुकुर त नि। किन त्यसलाई त अब म तारा तामाङ झाँक्रीलाई पनि यो म सेन्ड गरिदिन्छु। अब त्यसले अब के सोध्छ होला होइन, होइन? ल हेर्नुहोस्, ल ल हेर्नुहोस्, ल हेर्नुहोस्,
मैले यसो गरेको भिडियो खिच्न सकेन, कहाँबाट देख्नु देखाउनुहोस् ल। यसो गरेको भिडियो मैले लिन नसकेको।
ल देख्नुभयो होला नि। यस्तो गर्ने उस्तो गर्ने प्रुफ छ भने मात्र बोल्ने। मान्छेको चरित्रमाथि कसैले पनि खरानी बनाउनु हुँदैन के।
तपाईँको चरित्र खरानी बनाउनु खोज्यो, अब तपाईँ छोड्नुहुन्न कसैले पनि।
मेरो म त इन्द्रको चन्द्र आए पनि यो सङ्गीत परिवारलाई मैले छोड्दैन। कुकुरको मुखबाट हड्डी कसरी निकाल्नुपर्छ यो वाइबा डनलाई थाहा छ, कि भगवान्लाई थाहा छ कि वाइबा डनलाई थाहा छ।
हुन्छ हस्, अब अन्तिममा
यो पीडा त मैले भोगेको छु त।
हुन्छ, हस् हस् हस्, धेरै धेरै धन्यवाद।
हस्।